गृहमन्त्री हुँदाको निर्णयलाई लिएर रवि विरुद्ध अख्तियारमा उजुरी दर्ता। वर्षमान पुनकी आमालाई निवासमै गोली लाग्यो, पिएसओ पक्राउ। लागु औषध विरुद्ध सडकमा धरानका मेयर हर्क। जनकपुर जयनगर रेल सेवा आजदेखि दिनको 4 पटक चल्ने। चीनको निम्तो व्यवस्था गरेका प्रचण्ड भारत भ्रमणको अन्तिम तयारीमा। मौलाकाली केबल कार सञ्चालनमा 5 मिनेटमै मन्दिर पुग्न सकिने। लाइसेन्सको काम 3 दिनदेखि ठप्प। विदेशमा बसेका नेपालीलाई उतैबाट भोट हाल्न पाउने व्यवस्था गरिनेछ, प्रधानमन्त्रीको भनाई। राजनीतिलाई उद्योग बनाउनेहरूबाट देश लुटियो, चित्रबहादुर केसीको भनाई। जसले जनता र कार्यकर्ताको मन जित्छ अब माओवादीमा त्यही नेता बन्छ, प्रचण्डको भनाई। सिराहामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु, 3 घरमा क्षति। शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधिका देवीको पनि निधन। भिजिट भिसामा वैदेशिक रोजगारीका लागि हिँडेकालाई विमानस्थलबाट फर्काइँदै भारतको महाराष्ट्रमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु। युक्रेनमा रुसको आक्रमण, 8 जनाको ज्यान गयो, 21 जना घाइते लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै त्यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा रवि विरुद्ध फेरि उजुरीको प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध फेरि अख्तियारमा उजुरी परेको छ। वैशाख 1 गते अर्थात् शुक्रबार रवि विरुद्ध कञ्चनपुरका पत्रकार खेम भण्डारीले अनलाइन मार्फत अख्तियारमा उजुरी हालेका हुन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा चितवन 2 का उम्मेद्वार समेत रहेका रासपा सभापति रवि विरुद्धको उजुरीमा गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्र रोजु सम्बन्धी गैर कानुनी कार्यविधि बनाएको आरोप रहेको छ। त्यस्तै उक्त कार्यविधि बनाएर भ्रष्टाचार गर्ने नियतले ठेक्का आह्वान गरिसकेकाले सो विषय उप उजुरी दिएको उल्लेख गरिएको छ। भण्डारीले दिएको उक्त उजुरी दर्ता भइसकेको छ। त्यस्तै काठमाडौँको गैरीधारामा माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा तीर्थमाली पुन बस्ने घरमा गोली चलेको छ। पुनको घरमा बसेको भिआइपी सुरक्षामा खटिएका प्रहरीका पिएसओले शुक्रबार राति 9 बजे गोली चलाउँदा पुनको आमा घाइते भएकी छन्। उनलाई खुट्टामा गोली लागेको छ। अहिले उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोली चलाउने पिएसओलाई पक्राउ गरिएको प्रहरी स्रोतले नेपाल प्रेसलाई जानकारी गराएका छन्। पुनको घरमा प्रहरीको भिआइपी सुरक्षा टोली खटिएको थियो। पुनको आमालाई गोली चलाउने प्रहरी हवलदार पुनको आफन्त रहेको बताएको छ। त्यस्तै नवलपुरको गैँडाकोटमा शुक्रबारदेखि मौलाकाली केबल कार सञ्चालनमा आएको छ। नयाँ वर्षको अवसर पारेर हिजोबाट सेवा सुरु गरिएको मौलाकाली केबल कार व्यवस्थापन विभागका प्रमुख अभिषेक विक्रम शाहले जानकारी दिएका छन्। शुक्रबार बिहान 6 बजेदेखि केबल कार सञ्चालनमा आएको छ। केबल कार मार्फत मौलाकाली मन्दिरसम्म 5 मिनेटमै पुग्न सकिन्छ। करिब 2 किलोमिटर लामो केबल कारमा 12वटा गोन्डोला रहेका छन्। हाल केबल कारले दुईतर्फी मूल्य 550 कायम गरिएको शाहले जानकारी दिएका छन्। उनका अनुसार केबल कारले 3 देखि 4 फिटसम्मका बालबालिकाका लागि 330, विद्यार्थीको लागि रु 415, ज्येष्ठ नागरिकहरूको लागि 415 र फरक क्षमता भएकाहरूको लागि रु 275 को टिकट दर राखिएको बताएको छ। केबल कारले 80 वर्षमाथिका वृद्ध वृद्धा र 3 फिटभन्दा कमका बच्चा बच्चीको लागि निशुल्क सेवा दिने जनाएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्कने अन्तिम तयारीमा छन्। प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमण भारत नै हुने बताएको प्रचण्डले चीनको निम्तिलाई समेत आनाकानी गर्दै अन्ततः भारत भ्रमणमा निस्किने भएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड वैशाख तेस्रो सातातिर भारत भ्रमणमा निस्किएका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणा भारत भ्रमणमा निस्कने भएका हुन्। प्रधानमन्त्री निकटहरूका अनुसार प्रचण्ड वैशाख तेस्रो साता नै भारत भ्रमणमा जानेछन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गएको सोमबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्डलाई भेटेर भारत भ्रमणको औपचारिक निम्तो दिएको बताइएको छ। त्यस्तै नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आजदेखि दिनको 4 पटक रेल आवतजावत हुने भएको छ। हाल नेपालको कुर्थादेखि भारतको जयनगरसम्म सञ्चालनमा रहेको नेपालको एकमात्र रेल सेवा नेपाल रेलवे शुक्रबारदेखि दिनको 4 पटक आवतजावत गर्दै सेवा विस्तार गरेको हो। यसअघि 2 पटक मात्र आवतजावत गर्ने गरेको रेल नयाँ वर्ष 2080 को प्रारम्भसँगै आजदेखि 4 पटक आवतजावत गर्ने गरी सञ्चालनमा आउने भएको छ। रेलवेका महाप्रबन्धक निरञ्जन झाका अनुसार अब नेपालले कुर्थादेखि रेल बिहान 7:15 र बेलुकी 2:45 भारतको जयनगरका लागि प्रस्थान गर्नेछ भने भारतको जयनगरबाट रेल जनकपुर धाम वा कुर्थाका लागि बिहान 9:30 र बेलुकी 5 बजे प्रस्थान गर्नेछ। यो सेवा विस्तारसँगै रेलवेमा यात्रुको चाप कम हुने र आरामदायी यात्रा हुने विश्वास पनि लिइएको छ। त्यस्तै धरानलाई लागु औषध मुक्त सहर बनाउन धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङले चलाएको अभियान अन्तर्गत धरानको भानुचोकमा चेतनामूलक प्लेकार्ड लिएर प्रदर्शन भइरहेको छ। प्रत्येक शुक्रबार मेयर साम्पाङले धरानका विभिन्न चोकमा प्लेकार्डसहित चेतनामूलक अभियान सञ्चालन गर्दै आएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीहरूलाई बसेकै देशबाट भोट हाल्न पाउने व्यवस्था गरिने बताएका छन्। नेकपा माओवादी केन्द्र प्रवास समन्वय समितिद्वारा आयोजित भर्चुअल कार्यक्रमलाई शुक्रबार राति सम्बोधन गर्दै उनले प्रवासी नेपालीहरूलाई उनीहरूकै ठाउँबाट मताधिकार प्रयोग गर्न पाउने व्यवस्था मिलाइने बताएका हुन्। उनले भने यसबाट लाखौं प्रवासी नेपाली लाभान्वित हुनेछन् र मताधिकारबाट वञ्चित हुनु पर्दैन। विदेशमा रहेका नेपालीले पठाएको रेमिट्यान्सबाट विदेशी मुद्राको सञ्चितमा उत्साह थपेको जनाउँदै वैदेशिक रोजगारी सुधारका लागि सरकारले धेरै काम गरिसकेको दावी गर्दै प्रधानमन्त्रीले अझै थप काम गर्ने प्रतिबद्धता जनाए। त्यस्तै सरकारको व्यवस्थाका कारण सवारी चालक अनुमति पत्र लाइसेन्सको काम 3 दिनदेखि प्रभावित बनेको छ। लाइसेन्सका लागि प्रयोग गरिने प्रणालीमा आएको समस्याका कारण 3 दिनदेखि नयाँ लाइसेन्स लिने र नवीकरणको काम ठप्प बन्न पुगेको छ। पटक पटक देखिने यस्तो समस्याका कारण सेवाग्राही समस्यामा पर्दै आएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री फेरिने बित्तिकै मन्त्रीको चासो यातायात व्यवस्था विभागका कर्मचारी सरुवामा गए पनि त्यस्ता सर्वसाधारणसँग प्रत्यक्ष जोडिने समस्या समाधानमा भने जाने गरेको छैन। यातायात व्यवस्था विभागले गत बुधबार सूचना जारी गर्दै अनलाइन लाइसेन्स र नवीकरणको काम ठप्प भएको जनाएको थियो। प्रणाली अझै सञ्चालनमा आइसकेको छैन। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशी विदेशी शक्ति मिलेर देश लुटिरहँदा पनि सत्तामा बस्नेहरू बोल्न नसकेको बताएका छन्। विदेशी शक्ति केन्द्रको नेपालमा हस्तक्षेप बढ्दा पनि आफूलाई ठूला दलको नेता बनाउनेहरू मौन बसेको उनले आरोप लगाए। शुक्रबारदेखि बुटवलमा सुरु भएको रक्तिम सांस्कृतिक अभियानको चौथो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा बोल्दै अध्यक्ष केसीले राजनीति गर्नेहरू निजी स्वार्थमा लाग्न नहुने बताए। प्रतिनिधि सभामा सदस्य रहेका अध्यक्ष केसीले सत्ता र शक्तिमा बसेकाहरूले आफूलाई ठूलो दलको नेता भन्नेहरूले राजनीतिलाई उद्योग बनाएर देशलाई लुटेका छन्। सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको बताउँदै राज्यले नै नेपालमा भएका उद्योग कल कारखाना बेचेकाले देशलाई चाहिने युवा जनशक्ति अहिले बाध्यताले विदेश पलायन हुनु परेको भनी बताएका छन्। लोकतान्त्रिक गणतन्त्र ल्याउन लागेका दलहरूबाट यो व्यवस्था खतरामा रहेकाले रहेको केसीको आरोप रहेको छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीबाट निष्कासित भएका ढाका कुमार श्रेष्ठले छानबिन समितिसँग स्थिर कुरा नगरेको बताएका छन्। बुधबार श्रेष्ठलाई पार्टीबाट निष्कासित गरेपछि रासपाबाट आयोजित पत्रकार सम्मेलनमा समितिसँग श्रेष्ठले दिएको बयान विरोधाभास देखिएको र स्थिर नरहेको सभापति लामिछानेले बताएका हुन्। उनले भने उहाँको कुरामा स्थिरता देखिएन, कोर टिमबारे उहाँले प्रश्न पार्नु भएकै छैन, मलाई सिद्धाइयो भने छाड्दिन पनि भन्नुभएको छ। उहाँ बार्गेनिङ पोइन्ट्समा आउनुभएको छ, उहाँले अडियो मेरो होइन भन्नुभएको छ, फेरि एकातिर मलाई सक्ने हो भने नामै लिएर कोर टिमको कसैलाई पनि छाड्दिन भन्नुभएको छ। उहाँले भोलि प्रमाणसहित आए जो भए पनि कारवाही हुन्छ, नत्र भोलि जसको पनि नाम लिन सक्नुहोला उनले भनेका छन्। त्यस्तै शताब्दी पुरुष सत्यमोहन जोशीकी पत्नी राधा देवी जोशीको पनि 100 वर्षको उमेरमा निधन भएको छ। पारिवारिक स्रोतका अनुसार क्रेस्ट अस्पतालमा उपचारका क्रममा आज बिहान 5:15 बजे राधा देवीको निधन भएको हो। केही दिन अघि राधा देवीलाई अस्पताल भर्ना गरिएको थियो। उनलाई श्वास प्रश्वासमा समस्या भएको थियो। सत्यमोहन जोशीको गत असोज 30 गते 103 वर्षको उमेरमा निधन भइसकेको छ। त्यस्तै भिजिट भिसामा वैदेशिक रोजगारीका लागि हिँडेकाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काउने क्रम बढिरहेको छ। मानव तस्करी तथा नक्कली श्रम स्वीकृतिका सन्दर्भमा शङ्काको घेरामा परेकालाई दैनिक जसो फर्काउने निर्णय गरिएको छ। विमानस्थलमा खटिएको मानव बेचबिखन अनुसन्धान ब्युरोले चैत 27सम्म 2429वटा राहदानी नियन्त्रणमा लिएर 27सम्म 2429वटा राहदानी नियन्त्रणमा लिएर फर्काइएको छ। चैत 27 गते मात्र विभिन्न मुलुकमा भिजिट भिसामा जान लागेका 83 महिला र 4 पुरुषलाई ब्युरोले परामर्श दिएर फर्काइसकेको छ। माघमा महिला र पुरुष गरी 250, फागुनमा महिला 557 र चैत 27 गते महिला पुरुष गरी 612 जनालाई भिजिट भिसामा विदेश जान रोकिएको ब्युरोले जनाएको छ। त्यस्तै रुसले युक्रेनको पूर्वी डोनबास क्षेत्रमा आक्रमण गरेको छ। घटनामा 2 वर्षीय बालकसहित 8 जनाको ज्यान गएको छ, 21 जनाको घाइते भएको समाचार संस्था अल जजिराले जनाएको छ। आक्रमणमा केही नागरिक बेपत्ता भएको पनि खबरमा उल्लेख गरिएको छ। ठूला भवनमा भग्नावशेषमा अझै केही मानिस फँसेको हुन सक्ने आशंकामा खोजी भइरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। साथै उहाँले आक्रमणको निन्दा पनि गर्नुभएको छ। रुसी सेनाले 5वटा घर, अपार्टमेन्ट र विद्यालयलाई लक्षित गरेर विस्फोट गराएको युक्रेनको दावी रहेको छ। रुसले अघिल्लो वर्ष फेब्रुअरीदेखि युक्रेनमा निरन्तर आक्रमण गर्दै आएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।